नमस्कार, धेरै धेरै धन्यवाद सञ्चालक दुवैलाई नै सम्झिन चाहे यतिखेर। नमस्ते नेपालसँग जोडिनुहुने सबै सबै आत्मीय मनहरू, यहाँहरू सबै सबैलाई म नबिन यात्रीको सादर नमस्कार र नमन पनि अर्पण गर्न चाहन्छु। सावित्राजीले होइन उद्घोष पनि गरेको छु है मैले भनेर मलाई म्यासेज गर्नुभएको थियो, त्यसले गर्दाखेरि म आज दौडी दौडी आएको छु। धेरै लामो समय भएको छ हामीले यहाँ आएर मुक्तक दोहोरि नसुनाएको। आज एउटा पृथक विषय पनि लिएको छु। यहाँ अलिकति जातको नि कुरा उठिरहेको छ, हाम्रो लडाइँको कुरा उठिरहेको छ, एउटा अस्तित्वको कुरा उठिरहेको छ। यो एउटा जनयोद्धा बनेर एउटा मुक्तकको दोहोरीको एउटा चाहिँ परिकल्पना गरेको थिएँ मैले। एउटा योद्धाको जिन्दगी कस्तो हुन्छ, त्यो योद्धाको परिवारले के सोच्छ, त्यो योद्धाको आजको अवस्था के भइरहेको होला, जो हिजो देशको लागि लडेका थिए, हिजो स्वतन्त्रताको लागि लडेका थिए, देशका नाममा लडेका थिए, तिनको सबै जति लडाकु हुनुहुन्छ, जो योद्धा हुनुहुन्छ, ती योद्धालाई यी हरेक शब्दहरू जति नै शब्द छन् यी उहाँहरूलाई समर्पित गर्दै जनयुद्ध नामको एउटा कथा नामको मुक्तक दोहोरि पस्किने कोसिस गरेको छु। यसमा के कस्तो हुन्छ यहाँहरूले मूल्याङ्कन गरिदिनु होला। यो प्रयास मात्रै हो, यहाँहरूकै लागि लेखिएको हो भन्दै सावित्राजी यहाँ हुनुहुन्छ होला पक्कै पनि, उहाँलाई स्वागत गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु म।
हजुर नबिनजी, मैले अघि पनि प्रस्तुति दिएकी थिएँ, यहाँ अगाडि बढ्न सक्नुहुनेछ।
हुन्छ, एउटा जनयुद्धको कथा भन्ने शीर्षकमा म छोरो बनेर जो लडाकु छ र सावित्राजी त्यो घरको आमा जसको एउटा अभिभावक बनेर यसलाई व्यक्त गर्न खोजिरहेका छौँ। यहाँहरू सबैलाई समय केही पनि नलिकन म मुक्तकतिरै जान चाहेँ। अलिकति लामो पनि छ, सायद पुरै अब समय भयो भने भन्छौँ, नत्र आधामै यसलाई टुङ्गाउनेछौँ। लामै मुक्तक दोहोरि छ यो। म छोरो बनेर प्रस्तुत हुँदैछु। देश बन्छ भन्दै आमा लड्न लगाए, देश बन्छ भन्दै आमा लड्न लगाए, कपी कलम खोसी हातमा बन्दुक थमाए, सर्वहारा भन्थे हिजो मालिक बने आज। देश बन्छ भन्दै आमा लड्न लगाए, कपी कलम खोसी हातमा बन्दुक थमाए, सर्वहारा भन्थे हिजो मालिक बने आज, 17,000 सोझा जनता शहीद बनाए।
भनेकी हुँ दुःख पाउलास राम्रोसँग पढेस् छोरा, भनेकी हुँ दुःख पाउलास राम्रोसँग पढेस् छोरा, आमा जस्तै देश हुन्छ देशको सेवा गरेस् छोरा, नसुनेर कुरा मेरो ऊ बेलामा जङ्गल पसिस, छाक टार्न आखिरीमा जानु पर्यो परदेश छोरा।
पक्कै पनि हरेक आमा बाबुले उसको सन्तानको लागि राम्रै सोचेका हुन्छन्। समय परिस्थिति कालले बाटो गलत तथा अन्त्य मोडिदिन्छ। साँच्चै देश बन्छ लाग्यो सुन्दा कुरा उनीहरूको, साँच्चै देश बन्छ लाग्यो सुन्दा कुरा उनीहरूको, आखिरीमा गरी छाडे योजना पुरा उनीहरूको, हामीलाई त भर्याङ मात्र बनाएका रहेछन् आमा, न त कोख रित्तो भयो न फुट्यो चुरा उनीहरूको।
उत्तर दिने मेरो प्रयास छ फेरि। घिनलाग्दो खेल खेले राजनीतिको नाममा, घिनलाग्दो खेल खेले राजनीतिको नाममा, असहाय र गरिब पेले राजनीतिको नाममा, देशको लागि ज्यान त्यागेर मरिमेट्ने बिर्सिएर योद्धा कुल्ची आफ्ना ठेले राजनीतिको नाममा।
त्यो कालखण्ड पक्कै पनि अर्कै थियो होइन। हिजो जुन कालखण्डमा हामी बाँचेका थियौँ, यो जनयुद्धलाई सम्झिनु पर्दाखेरि त्यो बेलाको समाज अलिकति अर्कै थियो। सायद त्यो समाजले पनि अलिकति जनयुद्ध लिएर आएको थियो होला। ती योद्धाहरूलाई सलाम गर्दै जसले देशका साँच्चै कुनै स्वार्थ नहेरिकन देशका लागि लडेका आज घाइते भएका छन्। धनी गरिब सानो ठुलो भेदभाव चर्को थियो। आज पनि हामी कुरा गरिरहेका छौँ जातीयता कुरा, हिजो कुनै कालखण्डमा छ, आज पनि छ। यो मेटिनुपर्छ, यो हाम्रो पनि आवाज हो। धनी गरिब सानो ठुलो भेदभाव चर्को थियो, सोझा निमुखा जनताको पीडा अर्को थियो। धनी गरिब साना ठुलो भेदभाव चर्को थियो, सोझा निमुखा जनताको पीडा अर्को थियो। छिमेकीले खुलम खुला चलाइरह्यो मनमानी, बुझिएन मिलाउनु पर्ने समस्या त घरको थियो।
देखाएर समस्या घरमै आगो लगाई छोडे, देखाएर समस्या घरमै आगो लगाई छोडे, स्वर्ग जस्तो देशलाई बाबु नर्क बनाई छोडे, जो मरे नि आफ्नै थिए नोक्सान मात्र थियो। देखाएर समस्या घरमै आगो लगाई छोडे, स्वर्ग जस्तो देशलाई बाबु नर्क बनाई छोडे, जो मरे नि आफ्नै थिए नोक्सान मात्र थियो, कतिलाई गोली हाने कति जिउँदै जलाई छोडे।
जनयुद्धको एउटा योद्धा भएको नाताले पनि अलिकति पापको भार मलाई पनि लाग्छ। कतिलाई मारियो, कतिकोलाई अनेक गरियो, कति अनेक देखेको छ समाचारमा। अलिकति पापको भार मलाई पनि लाग्छ, गरेकै हुँ अत्याचार, मलाई पनि लाग्छ। अलिकति पापको भार मलाई पनि लाग्छ, गरेकै हुँ अत्याचार मलाई पनि लाग्छ, पछुतोमा निदाउन सक्दिनँ म हिजो आज, खोज्नै पर्छ कारागारमा मलाई पनि लाग्छ।
ती बितेर गएका योद्धाहरूको आमा त म बन्न सक्दिनँ, त्यही पनि महसुस चाहिँ पक्का पनि गर्नेछु, गरेको छु। कर्तव्यलाई पुरा गर पश्चातापमा जल्नुभन्दा, कर्तव्यलाई पुरा गर पश्चातापमा जल्नुभन्दा, लड्नुपर्छ बाबु तिमीले निरही भई ढल्नुभन्दा, जे जे भयो भुल त्यसलाई देश विकासमा जुट। कर्तव्यलाई पुरा गर पश्चातापमा जल्नुभन्दा, लड्नुपर्छ बाबु तिमीले निरही भई ढल्नुभन्दा, जे जे भयो भुल त्यसलाई देश विकासमा जुट, देशको लागि समर्पित हौ आफैलाई छल्नुभन्दा।
के के गरिएन हिजो सम्झिँदा नै मुटु काम्छ। त्यो जनयुद्धलाई जब लडाइँ हुन्थ्यो, के के गरिएन हिजो सम्झिँदा नै मुटु काम्छ, आफ्नै तस्बिर सामु आफू उभिँदा नै मुटु काम्छ, कलम खोसी बन्दुक दिए गुमे कति हात पाऊ, कलम खोसी बन्दुक दिए गुमे कति हात पाऊ, ठुलो आवाजले केही पड्किँदा नै मुटु काम्छ, अचेल ठुलो आवाजले केही पड्किँदा नै मुटु काम्छ।
हुर्किएको एक्लो छोरो त्यो नि जङ्गलतिर लगे, हुर्किएको एक्लो छोरो त्यो नि जङ्गलतिर लगे, यस्तो लाग्यो निधारबाट खुसी हाम्रो तकदिर लगे, कैयौँ रात रुँदा रुँदै अनिदोमै बिताएको छु। हुर्किएको एक्लो छोरो त्यो नि जङ्गलतिर लगे, यस्तो लाग्यो निधारबाट खुसी हाम्रो तकदिर लगे, कैयौँ रात रुँदा रुँदै अनिदोमै बिताएको छु, तेरा बालाई स्कुलबाटै लगाएर जन्जिर लगे।
कैयौँ यस्ता घटना छन्, हामीले सुन्यौँ होला। गोर्खाको एउटा शिक्षकलाई नै रुखमा लगाएर बाँधिएर मारिएको थियो। यो घटनाहरू त्यसलाई पनि सम्झिने कोसिस गरेको स्कुलबाटै जसरी लगेको थियो, यो त्यो प्रसङ्गमा उब्जिएको एउटा कहानी थियो। कैयौँ कोख रित्तो भए, कैयौँ सिउँदो पखालिए, कैयौँ कोख रित्तो भए, कैयौँ सिउँदो पखालिए, कैयौँ घरबार विहीन भए, कैयौँ जीवन उजाडिए, विकासको नाममा आमा विनाश मात्र देख्नु पर्यो, कलम हुनु पर्थ्यो आमा सबका हातमा बन्दुक थिए, विकास कसरी होस्, कलम हुनु पर्थ्यो आमा सबको हातमा बन्दुक थिए।
शोषक र सामन्तीको छिट्टै ढल्छ राज भन्थ्यौ तिमी, शोषक र सामन्तीको छिट्टै ढल्छ राज भन्थ्यौ, निरही र गरिबको बन्छु आमा आवाज भन्थ्यौ, सानो ठुलो धनी गरिब पुर्दै खाडल भेदभावको। शोषक र सामन्तीको छिट्टै ढल्छ राज भन्थ्यौ, निरही र गरिबको बन्छु आमा आवाज भन्थ्यौ, सानो ठुलो धनी गरिब पुर्दै खाडल भेदभावको, यस्तो क्रान्ति गर्छु आमा बदलिनेछ समाज भन्थ्यौ।
पक्कै पनि त्यो दिन हरेकलाई हामीलाई त्यही नै लागेको थियो, जब बन्दुक उठाउने योद्धालाई पक्कै त्यो लागेर नै एउटा वक्ताले बन्दुक उठाएको थियो होला। देशै लुट्न यत्रो क्रान्ति गर्या रहेछन् बुझिएन, सिधा सोझा जनताको रेट्छन् गर्दन बुझिएन, कोही गरिब हुने छैनन् भन्दै भाषण ठोके, किन लुटे जनतालाई उल्टै झन् बुझिएन।
सत्ता उनकै हातमा छ, सरकार उनैको छ, सत्ता उनकै हातमा छ, सरकार उनैको छ, फस्टाएको छ व्यवसाय कारोबार उनैको छ, लड्नेहरू कति मरे कति घाइते भएका छन्, विदेशको अस्पतालमा उपचार उनैको छ।
पक्कै पनि हामीले देखेका छौँ नेपालीले सिटामोल नपाएर मरेको, जीवन जमल नपाएर मरेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी धेरै ठाउँ हुनुहुन्छ। तर हाम्रा देशका नेतालाई टाउको दुख्यो कि परदेश विदेशमा उपचार महँगो महँगो विदेशका अस्पतालमा उपचार गर्न जानुपर्छ। एउटा लडाइँ अब लड्नुपर्छ हामी सबैले, वैचारिक लडाइँ हुनसक्छ, त्यो लडाइँ कलमको लडाइँ हुनसक्छ, त्यो लडाइँको अब पक्कै पनि आवश्यकता छ। एउटा लडाइँ लड्छु आमा आशीर्वाद दिनुहोस्, एउटा लडाइँ लड्छु आमा आशीर्वाद दिनुहोस्, बलियो बनेर यो कुरामा आशीर्वाद दिनुहोस् आमा, कमजोर भएर हुँदैन। एउटा लडाइँ लड्छु आमा आशीर्वाद दिनुहोस्, बलियो बनेर यो कुरामा आशीर्वाद दिनुहोस्, आफू मरेर पनि जोगाउनु छ देशलाई आमा, नरोई बस्नुहोस् अगेनामा आशीर्वाद दिनुहोस्।
मुक्तका शब्दहरू कोर्दै गर्दाखेरि त्यो 17,000 नेपालीहरूको याद पक्कै पनि आएको थियो। कोर्दै गर्दा पनि झन्डै आँखाबाट आँसु झरेका थिए। हजारौँ छोरा मरे हिजो भनी चित्त बुझाउँला, हजारौँ छोरा मरे हिजो भनी चित्त बुझाउँला, जा छोरा शहीदको आमा भनी चित्त बुझाउँला, मेरो कोख रित्याएर त्यसले मुहार फेर्छ भने। हजारौँ छोरा मरे हिजो भनी चित्त बुझाउँला, जा छोरा शहीदको आमा भनी चित्त बुझाउँला, मेरो कोख रित्याएर त्यसले मुहार फेर्छ भने, अरू आमाहरूलाई हेरी म पनि चित्त बुझाउँला।
हजुर, पक्कै पनि यी कुराहरू एउटा मुक्तक मात्रै कोरिएको थियो। सायद त्यो योद्धा ठाउँमा म बस्न सक्दिनँ, उसको भावनालाई मात्र मैले सोच्न सक्छु। यी धेरै धेरै जो योद्धा हुनुहुन्छ जसले देशको लागि आज अङ्गभङ्ग हुनुभएको छ, हामी भोलिको दिनमा प्रजातन्त्र दिवस पनि मनाइरहेका छौँ। यी योद्धाहरूकै कारण देशमा प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। यी तमाम तमाम हरेक शहीदलाई श्रद्धासुमन भन्दै ती घाइते जो लडाकु हुनुहुन्छ, जो योद्धा हुनुहुन्छ, उहाँहरूको जीवनमा पक्कै पनि देशले एक दिन सम्झिनेछ। उहाँको बलिदान, त्यो त्यागलाई सम्झियोस् र हामी बिच जुन खाडल छ, जातीयताको खाडल छ, भाषिक एउटा असमानता छ, यी सबै सबैको चाँडै पुरेर जुन हाम्रो सुन्दर नेपाल हाम्रो हेर्ने एउटा रहर छ, त्यो रहर हामीको चाँडै पुरा होस् भन्दै यी मुक्तकहरूसँगै सबै सबैलाई सम्झिँदै यहाँहरूले समय दिनुभयो, अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूसमक्ष बिदा माग्न चाहन्छु।
ती हरेक आमाहरूलाई पनि नमन गर्न चाहन्छु।